पारी हालेका छौ कि तम्रा खाना गली, सुदूरको आवाज बन्नु हाइके बोल्ने थली, सुदूरको आवाज बन्नु हाइके बोल्ने थली। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य, नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री एवं यो देशको देशभक्तिपूर्ण आन्दोलनका अथक योद्धा श्रद्धेय भीमरावल कमरेड, उपस्थित पत्रकार साथीहरू र अतिथि मित्रहरू, यहाँहरू सबैमा यो कार्यक्रममा मलाई पनि आमन्त्रण गरेर केही कुरा राख्ने जुन चाहिँ अवसर यहाँले प्रदान गर्नुभएको छ, खास गरेर यो अभियानका अभियन्ता यादव जोशी लगायत तपाईँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त मित्रहरू, यति बेला हाम्रो देश नेपाल फेरि एउटा अन्धकार सुरुङमा त्यो अनिश्चित गन्तव्यतर्फ अगाडि बढिरहेको छ। देशमा राजनीतिक स्थायित्व, दिगो विकास, सुशासन र समृद्धिका सपनाहरू चकनाचुर भएका छन्। नेपाली जनताको धेरै ठुलो बलिदानबाट प्राप्त भएको यो संविधान र हजारौं शहीदहरूका रगतहरूबाट सैँटिएर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आज धरापमा पर्ने, विघटनमा पर्ने, सिङ्गो संविधान नै विघटनमा पर्ने र शहीदहरूका सपनाहरूको हत्या हुने, लोकतन्त्रको हत्या हुने र चाहिँ हाम्रो राष्ट्रियता कमजोर हुने, फेरि पनि देश निरङ्कुशतातर्फ, प्रतिगमनतर्फ, प्रतिक्रान्तितर्फ नेपाल अगाडि बढ्ने यो खतराका बीचमा हामी उपस्थित छौँ। त मित्रहरू, यहाँहरू सबै जानकार हुनुहुन्छ, नेपालको कम्युनिस्ट आन्दोलनमा फेरि दोस्रो पटक खड्गप्रसाद ओली एउटा इतिहासको यो कालखण्डमा एउटा कलङ्कको पात्रको रूपमा कम्युनिस्ट आन्दोलनको विसर्जन गर्ने, हाम्रो देशभक्तिको झन्डालाई झुकाउने, फेरि पनि वैदेशिक हस्तक्षेपको चाहिँ ती दारा र नङ्ग्राहरूद्वारा चाहिँ हाम्रो अस्मितालाई, हाम्रो मातृभूमिलाई दमित गर्ने, उत्पीडित गर्ने त्यो कुचेष्टाको चाहिँ यात्रामा अगाडि बढिरहेको स्थिति छ। यहाँहरूलाई थाहै छ, केपि शर्मा ओलीले भनेको शब्द सायद यहाँलाई थाहा होला, शक्तिसँग नझुक्ने, सत्यसँग नलड्ने। उहाँले भन्नु, खड्गप्रसाद ओलीले भन्ने गरेको यो शब्द हो, standing by the truth but dauntless against power भनेर बडा गर्वका साथ भन्ने गरिएको शब्द हो। शक्तिसँग नझुक्ने रे अनि सत्यसँग चाहिँ नलड्ने रे। आज हेर्नुहोस्, एउटा देशको, हाम्रो छिमेकी देशको चाहिँ जासुसी संस्थाको प्रमुख आएर मध्यरातमा केपि ओलीलाई संसद विघटन गर्ने, संविधान खारेज गर्ने, यो सङ्घीयतालाई नै खारेज गर्ने मन्त्रणा दिन्छन्। उनको चाहिँ त्यो निर्देशनमा चाहिँ हाम्रो प्रतिनिधि सभा विघटन हुन्छ। उनी शक्तिसँग झुके कि झुकेनन्? एमसिसीको अगाडि घोडा टेक्छन्। नेपाललाई पराधीन बनाउने, प्रचक्रीमा पार्ने, कहिले पनि पराधीन नभएको हाम्रो देश नेपाल, चाहे साम्राज्यवादी भेलहरू जमानामा आए, थुप्रै ठुला शक्तिशाली राष्ट्रहरू उपनिवेशमा परे, तर हाम्रा पुर्खाहरूले एकदम बहादुरताका साथ लडेर हाम्रो देशलाई स्वतन्त्र राखेको हाम्रो देश नेपाल हो। यहाँहरूलाई थाहै छ, दक्षिण एसियामा अङ्ग्रेजहरूको प्रवेशलाई कसैले रोक्न सकेन, तर हाम्रो देशको राष्ट्र निर्माताले चाहिँ नेपालमा अङ्ग्रेजहरूको प्रवेशलाई रोक्यो। त्यसपछि यो स्वाधीन मुलुकलाई चाहिँ पराधीन बनाउनका निम्ति चाहिँ धेरै ठुलो षड्यन्त्र भयो। 1903 मा कोतपर्व भएर चाहिँ नेपालमा अङ्ग्रेजहरूका गुमास्ताद्वारा चाहिँ नेपालमा शासन औपनिवेशिक शासन, अर्ध उपनिवेश लागू गर्ने काम इतिहासमा भयो। चाहे 7 सालमा भन्नुहोस्, चाहे 46-47 भन्नुहोस्, चाहे 62-63 भन्नुहोस्, आन्दोलनका वाहकहरू भित्रै गुमास्ताहरू जन्माइदिने। 2007 सालमा क्रान्ति त भयो, तर क्रान्ति गर्नेहरूकै बिचमा चाहिँ एजेन्ट जन्माएर फालिएको राणालाई नै फेरि प्रधानमन्त्री बनाएर दिल्ली सम्झौता गरेर 7 सालका परिवर्तनका उपलब्धिहरूलाई अपहरण गर्ने काम भयो। त्यहीँभित्र नेपाली काङ्ग्रेसभित्रैबाट मातृका प्रसाद कोइरालालाई अगाडि सारेर परिवर्तनका उपलब्धिहरूलाई खोज्ने षड्यन्त्र भयो। 46-47 सालको आन्दोलनका प्रमुख व्यक्तित्वहरू, नेताहरू, विचारहरूलाई पछाडि पार्ने, चाहे तत्कालीन गणेशमान सिंह भन्नुहोस्, चाहे सन्त नेता कृष्णप्रसाद भट्टराई भन्नुहोस्, चाहे जननेता मदन भण्डारी भन्नुहोस्, यस्ता महान नेताहरूलाई पछाडि पार्ने, फेरि यो जित सबैको जित हो भन्नेहरूलाई अगाडि ल्याएर पञ्चको पनि जित हो, राजाको पनि जित हो, नेपालीको पनि जित हो, भारतीको पनि जित हो भन्ने त्यस्तो व्यक्तिलाई अगाडि सारेर फेरि परिवर्तनका उपलब्धिहरूलाई कुण्ठित गर्ने त्यो काम नभएको होइन, यहाँहरूलाई राम्रै थाहा छ। 62-63 सालमा गणतन्त्रको निम्ति आन्दोलन भइरहँदा, जनक्रान्ति भइरहँदा, दोस्रो जनआन्दोलन भइरहँदा हाम्रा कमेडियन खड्गप्रसाद ओलीले भनेको कुरा यहाँहरूलाई राम्रै थाहा छ। 2-4 दिन अगाडि मात्र यहाँ बैलगाडा प्रदर्शन भएको कुरा पत्रकार साथीहरूलाई राम्ररी थाहा छ। बैलगाडा चढेर अमेरिका पुग्ने यस्तो हुन सक्छ भन्ने महाशय कहिले पनि उहाँ शक्तिसम्म नझुक्ने महाशय हुनुहुँदो रहेछ। राजाको डरले गणतन्त्र आउँछ नेपालमा, यो त बैलगाडा चढेर चाहिँ 7 समुद्र पार गरे जस्तो अमेरिका बैलगाडा चढेर पुग्न सकिन्छ भनेर ताबेदारी गरेको, गुलामी गरेको के आम नेपालीलाई थाहा छैन। त्यसैले शहीदहरूका सपनाहरूको हत्या भएको छ। प्रतिनिधि सभाको विघटन होइन, संसदको संविधानको विघटन गर्ने षड्यन्त्र भएको छ। फेरि नेपाललाई पश्चगमनतर्फ, पछाडितर्फ, अँध्यारो युगतिर फैलाउने र नेपाली जनताको अधिकारलाई त्यसलाई कुण्ठित गर्ने, बलात् हस्तक्षेप गर्ने यो दिशामा खड्गप्रसाद ओली अगाडि बढेका छन्। र हामीले भनेका छौँ, देशभक्त कहिल्यै पनि पराजित हुन सक्दैन। यो भूमिले महान देशभक्तहरू जन्मायो इतिहासमा, तपाईँहरूलाई थाहै छ, भनिरहनु पर्दैन। भीमदत्त पन्तको यहाँ जन्म भएको ठाउँ हो। थुप्रै क्रान्तिकारी योद्धाहरू, शहीदहरू यो मातृभूमिले जन्माएको छ र अहिलेको यो युगको महान देशभक्त पनि यही सुदूरपश्चिमले जन्माएको छ। हाम्रो बिचमा कमरेड आदरणीय हाम्रो नेता भीम रावल हुनुहुन्छ। त्यसैले यो माटो भनेको जहिले पनि परिवर्तनका निम्ति चाहिँ अगुवाई गर्ने, देशभक्तिका निम्ति नझुकिकन लडाइँ लड्ने माटो हो। त्यो ठाउँको आवाज यो बोल्ने थलीले घन्काउनु पर्दछ। त्यसैले हामी भन्छौँ, injustice anywhere is a threat to justice everywhere भन्छ। मार्टिन लुथर किङको भनाइ हो, अन्याय जहाँसुकै होस् त्यसले सबै ठाउँमा त्यसले चाहिँ न्यायमाथि बलात् हस्तक्षेप गर्छ। यदि अन्यायलाई हामीले मुखदर्शक भएर हामीले सुन्यौँ भने त्यसपछि हामी न्यायबाट वञ्चित हुन्छौँ। त अहिले अन्याय भएको छ। अब्राहम लिङ्कनले भनेका छन्, nearly all men stand adversity, but if you want to test man's character then give him power भनेर। शक्ति देऊ मान्छेको नियतलाई बुझ्ने हो भने। भन्न त जो पनि इमान्दार भन्छन्, तर बेमान को हो, इमान्दार को हो भन्ने कुरा बुझ्नका निम्ति शक्ति देऊ भन्छन् अब्राहम लिङ्कनले। आज केपि शर्मा ओलीले 2/3 शक्ति पाएपछि हेर्नुहोस् त, उनलाई पार्टी नचाहिने, उनलाई विधान नचाहिने, उनलाई संविधान नचाहिने, उनलाई लोकतन्त्रका मूल्य मान्यताहरू नचाहिने, उनलाई पद्धति नचाहिने, उनलाई निर्णय नचाहिने, सत्यसँग नलड्ने भने के हो त? संविधानलाई मान्ने कुरा होइन, पार्टीको विधानलाई मान्ने कुरा होइन, देशको कानुनलाई मान्ने कुरा होइन। अनि त्यो फगत बाणी रहेछ, फगत उनको चाहिँ त्यो मिथ्या एउटा क्यारिकेचर बाहेक केही होइन भन्ने कुरा इतिहासले पुष्टि गरेको छ। उनी सबभन्दा बढी चाहिँ शक्तिसँग झुक्ने गुमास्ता हुन्, शक्तिका गुमास्ता हुन्, एजेन्ट हुन् भन्ने कुरा इतिहासले पुष्टि गरेको छ। सत्यसँग सधैँ बलात् हस्तक्षेप गर्ने सत्यमाथि र शक्तिसँग एकदमै नतमस्तक भएर शक्तिसँग झुक्ने पात्र हुन् भन्ने कुरा इतिहासले पुष्टि गरेको छ। आज देशैभरि यो अत्याचारका विरुद्धमा, यो निरङ्कुशताका विरुद्धमा यस खालको हरकतका विरुद्धमा नेपाली जनताले फेरि चाहिँ सङ्घर्षमा उत्रिनुपर्ने स्थिति आएको छ। राम्रो प्रदेशमा पश्चिम सेती जस्ता, अप्पर कर्णाली जस्ता, SR6 जस्ता, पञ्चेश्वर जस्ता थुप्रै मेगा प्रोजेक्टहरू, सम्भावनाका त्यस्ता ठुल्ठुला ठाउँहरू छन्, तर ती सबै ओझेलमा छन्। किन ओझेलमा छन् भने हाम्रो यो ठाउँबाट, यो देशभक्तिपूर्ण माटोबाट अगुवाई गर्ने, देशको प्रमुख व्यक्ति बन्ने, खास गरेर राष्ट्रवादी विचारको प्रतिनिधित्व गर्ने त्यो नेतृत्व हामीले दिन नसकेका कारणले, हामीले अहिलेसम्म नपाएका कारणले यी हाम्रा प्राकृतिका छटाहरू, यति अनुपम प्राकृतिक स्रोत साधनका हामी धनी भएर पनि त्यसको चाहिँ यथोचित उपयोग हुन सकेको छैन। र हामी भन्दैछौँ, यहाँहरूलाई थाहै छ, केपि शर्मा ओलीले आफ्नो टावरमा उभिएर यस आराम गर्नलाई 14 अरबको चाहिँ झापामा चाहिँ टावर बनाउनु हुने, तर हाम्रो यो पश्चिम सेती अलपत्र छ। अस्ति भर्खरै यहाँ भाषण गरेर नाटक मञ्चन गरेर केपि शर्मा ओली गएका थिए, भनेका थिए कि अब भर्खरै यहाँ म तुरन्तै यो परराष्ट्र मन्त्रीको चाहिँ भिजिटमा, भारतको भ्रमणमा यो गौरी यो चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय नाका बनाउँछु, यसको स्तर उन्नति गर्छु भनेर यहीँ नाटक गरेर अस्ति अभिव्यक्त गरे होइन। त्यस विषयमा कुनै वार्ता भयो? हाम्रो आदरणीय नेताले यस विषयमा प्रश्न पारिसक्नु भएको छ कि कुनै त्यहाँ स्टेटमेन्ट छैन, कुनै जोइन्ट स्टेटमेन्ट छैन, अलग अलग विरोधाभासपूर्ण चाहिँ वक्तव्यहरू आएका छन्, तथ्यहीन कुराहरू अगाडि आएका छन्। अहिलेसम्मको कूटनीतिका मर्म र भावना विपरीत नेपालको स्वाभिमान, एउटा स्वाधीनताका विरुद्धमा टिक्न नसकेर चाहिँ त्यसरी लम्पसार भएर चाहिँ केपि शर्मा ओलीका चाहिँ परराष्ट्र मन्त्री परेको स्थिति छ। हामी नेपाली हौँ, नेपालीमा पनि सुदूरपश्चिमका हौँ। नेपाललाई भाषा दिने, नेपाललाई चाहिँ स्वाभिमान दिने, नेपाललाई देशभक्तिको चाहिँ भावना दिने, त्यो जागृत गराउने माटो हो सुदूरपश्चिम भनेको। हामी गर्वका साथ भन्छौँ, आज एकातिर केपि शर्मा ओलीको राष्ट्रघाती, संविधान विरोधी, अलोकतान्त्रिक प्रवृत्ति छ अगाडि आएको छ भने अर्कोतर्फ कमरेड भीम रावलको जस्तो स्वाभिमानी, देशभक्तिपूर्ण, लोकतान्त्रिक प्रवृत्ति चिन्तन अगाडि आएको छ। विश्वभरि आज दुईटा प्रवृत्तिको, नेपालभरि दुईटा प्रवृत्तिको लडाइँ भएको छ र देशका निम्ति, जनताका निम्ति, स्वाभिमानका निम्ति, स्वतन्त्रताका निम्ति र स्वाधीनताका निम्ति बुलन्दीका साथ झन्डा उठाउने हाम्रो आदरणीय नेता हामीले पाउँदा हामीलाई गर्व भएको छ। यी गुमास्ताहरू, एजेन्टहरू अल्टिमेटली पराजित हुन्छन्। संसारको इतिहासले त्यही सिकाएको छ। 4 दिनको चाँदनी हो यो। विद्यादेवी भण्डारी हतार हतारमा ढिला ल्याउलान् केपि ओलीले त्यो सिफारिस भनेर आधा बाटोसम्म लिन जान्छन्। राष्ट्रपति कार्यालय पुर्याउनै पर्दैन, ओह्रोसम्म लिन आउने, ढिला होइजाने भनेर यस्ता हाम्रा राष्ट्रपति छन्। संविधानको रक्षक, संविधानको पालक भनेर जुन चाहिँ संविधानले व्यवस्था गरेका व्यक्ति पनि यति निरीह तरिकाले, यति निर्लज तरिकाले चाहिँ संविधानमाथि बलात् हस्तक्षेप गर्छन्, लोकतन्त्रमाथि नाङ्गो आक्रमण गर्छन्। स्थिति यस्तो छ। त्यसका विरुद्ध हामी सबै जुझ्नुपर्नेछ। न्यायको जित, सत्यको जित, जनताको जित सदैव भएको छ भन्ने कुरा राख्दै